अनि 1-2 लाख बोकेर हिँड्ने भेटेपछि।
1 करोड भेटाउनु भयो भने 1-2 लाख निकालेर हिँड्नुहुन्छ।
अनि
को पर्पज हान्छन् केटीहरूले भाइरल भइसक्यो?
ए प्रपोज त कहाँ हान्नु र, फेर नि छैनन् मेरोमा, अनि के पो त हान्नु, गाउँमा केटी छैनन्। अनि प्रपोज कसले हान्ला अरे नआउने।
गाउँमा केटी छैनन् रे।
अनि केटी भएमा प्रपोज हान्छ, केटी छैनन् गाउँमा। कतकै मन खाने, कतकै मन खाने लै लै, कतकै मन खाने, यति नै हो। पहिला त धेरै बिग्रिएको थियो यार, तक्ने।
अहिले चाहिँ मिल्यो।
पहिलाको भन्दा त अहिले मिल्या नि यार। अनि आकाशे गायक भन्छन् कि सबैले अहिले।
ए आकाशतिर हेर्दाखेरि गीत चाहिँ अलिक राम्रो आउँछ होइन त?
तर पहिलातिर त्यस्तो लाग्थ्यो, तर अहिले चाहिँ लाग्दैन त्यस्तो। आकाशतिर हेरेर गीत गाउँदाखेरि राम्रो आउँछ भन्ने जस्तो लाग्दैन।
गर्लफ्रेन्डले यस्तो गर्न हुन्न कस्तो भन्छन्?
ए गर्लफ्रेन्डै छैन नि त, गर्लफ्रेन्डले कहाँ भन्नु नि त्यस्तो।
गर्लफ्रेन्ड छैनन्?
छैन।
आकाश भाइको त धेरै गर्लफ्रेन्ड छन् भन्छन् त।
ए छैन, बनाउने नै होइन कि गर्लफ्रेन्ड त।
दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्लाको लुङ्ग्री गाउँपालिका वडा नम्बर 5 को यो बडाचौर एयरपोर्ट नजिकैबाट यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। तपाईँले फ्रेममा देख्नु भएको एकजना भाइ जो चाहिँ आकाशे गायक भनेर उहाँको उपनाम थपिएको छ र उहाँले फरक किसिमको आफ्नो प्रतिभा देखाएर सबै दर्शकमाझ प्रिय हुनुहुन्छ। यति बेला हामी रोल्पा जिल्लामा आएको समयमा उहाँसँग कुराकानीमा जोडिनेछौँ, उहाँका ती गीतहरू सुन्नेछौँ र रमाइलो कुराकानीमा पनि जोडिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो भिडियो सामग्री हामीले नितान्त रमाइलोको लागि बनाएका छौँ, तपाईँले पनि रमाइलोको लागि हेरिदिनु होला भन्ने पूर्ण आश लिएका छौँ। यति बेला उहाँलाई स्वागत गर्छौँ हामी। भाइ नमस्कार, हजुरको नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम ताराबहादुर बुढाथोकी हो।
हजुर,
दर्शकहरूले भन्ने नाम चाहिँ आकाशे गायक।
तपाईँलाई आकाशे गायक चाहिँ किन भनेको रहेछन्?
खै अब आकाशे गायक भनेको अब आकाशतिर फर्केर गीत गाउँथ्यो नि त, त्यही भएर पनि भन्नुभएको होला, सबैमा त्यस्तै लाग्छ।
किन फर्किनुहुन्छ तपाईँ आकाशतिर गीत गाउँदाखेरि?
त्यही अब गीत गाउने स्टाइल पनि हुन्छ नि त मान्छेको, अब त्यही पनि अब आकाशतिर हेर्दाखेरि हल्का गीत राम्रो आउँछ भनेर भन्थ्यो नि त पहिला, त्यही भएर पनि आकाशे गायक भन्छन् कि सबैले अहिले।
ए आकाशतिर हेर्दाखेरि गीत चाहिँ अलिक राम्रो आउँछ होइन त?
तर पहिलातिर त्यस्तो लाग्थ्यो, तर अहिले चाहिँ लाग्दैन त्यस्तो। आकाशतिर हेरेर गीत गाउँदाखेरि राम्रो आउँछ भन्ने जस्तो लाग्दैन।
तपाईँले मनपर्ने गायक चाहिँ को हो खास गरी?
मनपर्ने गायक त अब धेरै नै छन्।
एकदम यसको गीत गाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि।
त्यो त हो, टेक बेसी भन्ने राम्रो लाग्छ।
टेक बेसीको एउटा गीत गाउनुहोस् त ल।
टेक बेसीको गीत पनि कुन गाए हुन्थ्यो नि। कालो चस्मा सुहाउँछ तिमीलाई नेपाली भेषैमा, मन मेरो अल्झी गयो काली तिम्रो केसैमा, यो ज्यानलाई तिम्रै खाँचो पर्यो सोल्टिनी, यो ज्यानलाई तिम्रै खाँचो पर्यो सोल्टिनी। यति नै हो।
अहिले चाहिँ आकाश फर्किन चाहिँ अलिक कम गर्नुभएको रहेछ।
अन्त कम, धेरै कम भइसक्यो अहिले त।
किन तपाईँको त्यही ठिक छ नि आकाशतिर फर्किन?
त्यो ठिक त छ अब, तैपनि अब बिस्तारै बिस्तारै त्यो बानी छाड्ने भनिरहेको छु कि।
त्यो छाड्ने किन मान्छेलाई गाली गरे?
ए गालीको त चिन्तै छैन, गाली त अब सबैले पाउँछन्, कत्रा कत्रा ठुला कलाकारले त गाली पाउँछन्, म त को नै हो र।
हजुर,
गालीको चिन्ता छैन जस्तो गरे पनि। तर त्यही हो कि अलि बानी सुधार्ने जस्तो लाग्यो कि।
ए बानी सुधार्ने जस्तो लाग्यो।
हजुर हजुर।
किन गर्लफ्रेन्डले यस्तो गर्न हुन्न कस्तो भन्छन्?
ए गर्लफ्रेन्डै छैन नि त, गर्लफ्रेन्डले कहाँ भन्नु नि त्यस्तो।
गर्लफ्रेन्ड छैनन्?
छैन।
आकाश भाइको त धेरै गर्लफ्रेन्ड छन् भन्छन् त।
ए छैन, बनाउने नै होइन कि गर्लफ्रेन्ड त।
कति वर्षको हुनुभयो तपाईँ?
म 17, 17.5।
17.5।
हजुर।
17.5 वर्षकै उमेरमा तपाईँ चाहिँ भाइरल भइदिनु भयो।
भाइरल त अब 16 वर्षको उमेरमा हो, अहिले त 17.5 भइसक्यो, 1 वर्ष जति भइसक्यो भाइरल भएको त।
ए
त्यही हो।
अनि पढाइ छोड्नुभयो?
पढाइ त मैले छाडेको भएको 1 वर्ष, 1-2 वर्ष कति भयो।
किन छाड्नु भएको त? पढ्नुपर्ने।
अब काठमाडौँतिर लुइगयो अनि त्यस्तै भयो।
काठमाडौँ लुइकिनु भयो।
अनि
खास गरी काठमाडौँ के गर्नुहुन्छ तपाईँले?
काठमाडौँमा त्यही हो, बस्ने खाने, अलिकति सुटिङहरू गर्ने सिरियलतिर, भिडियोतिर, अनि सानो जब सब गऱ्यो, त्यही हो, बस्यो, त्यस्तै हो।
के जब गर्नुहुन्छ?
जब अहिले म अनलाइन सपिङ सेन्टरमा छु।
ए अभिनय पनि गर्नुहुन्छ तपाईँ?
अभिनय खै कहिले कहिले।
तपाईँ र म अभिनय गरौँ है एउटा।
कहाँ हुन्छ र नि अहिले त, कहाँ गर्नु।
ए भन्नाले एउटा डायलग बनाऊ।
डाइलग त हान्न अहिले त, डाइलग त आउँछ होला, कस्तो कस्तो के हो के हो थाहै हुन्न। अनि फेरि त्यो सोच्नु पर्छ, सोच्दा सोच्दै अब के जान्छ के आउँछ के डाइलग आउँछ, अब अहिले कुरा गरौँ न भन्छु।
ए, अनि बिहे चाहिँ कहिले गर्ने आकाश भाइले?
बिहे 6 वर्षपछि, 5-6 वर्षपछि।
6 वर्षपछि। के छ यो बिचमा 6 वर्षसम्म के गर्ने विचार छ बिचमा?
त्यही हो, जिन्दगी लाइफ बनाउने पहिलो त।
लाइफ बनाउने पहिले।
अनि
तपाईँले प्रमोद खरेलको एउटा गीत गाउनु भएको थियो, त्यो गाउनुहोस् त।
प्रमोद खरेलको कुन गीत भएर खै थाहा भएन हौ म त। गान त गाएको थियो होला, कुन गीत त बिर्सिसक्यो, पहिला पहिला गाएको, अहिले त कहाँ आउँछ।
नहा नहा
अलिअलि अहिले यसको धुन मात्र आउँछ।
ए भूप माया तिमीलाई धन्यवाद ए होला होइन?
यही हो कि खै हुन सक्छ,
ल ल थोरै एक लाइन।
धुन मात्र आउँछ हो।
ओ धुन मात्रै गाउनु।
नहारी रे नरी नहा नरी नहा नहारी रे नरी नहा नरी नहा नहारी रे नरी नहा नरी नहा नहारी रे नरी नहा नरी नहा। यति नै हो, अब त आउन्न, धुन मात्र आउँछ यार।
यो धुन मात्रै आउँछ।
अनि
अब तपाईँले गीत गाइरहँदा आफ्नो गीत सुन्नुहुन्छ नि, सुन्दाखेरि कस्तो लाग्छ?
हजुर हजुर। ए सुन्दाखेरि त आफ्नो गीत त अब कसले पो राम्रो लाग्थ्यो होला र, त्यस्तै लाग्छ।
अहिले के के नपुग्या नपुग्या जस्तो लाग्छ।
ए त्यो त लागिहाल्छ नि, धेरै सुधार्ने छ नि त, अब धेरै सुध्रिन्छ नि त।
सङ्गीत क्लास पनि ल्याउने विचार गर्नुभएको?
काठमाडौँ गएर भन्न त भनेको थिएँ, ल्याउने विचार थियो।
हजुर
अनि दाईहरूसँग सम्पर्क पनि गरेको थिएँ।
हजुर।
दाईहरूले अब गाउँ गएर आएपछि भन्नुहुन्थ्यो जोइन हुने भनेर। सर अहिले काठमाडौँ फर्केपछि हुन्छ होला।
म तपाईँलाई एउटा आलाप भन्छु, लाइन आलाप तपाईँले सुनेर त्यही भन्नु होला है।
हजुर हजुर। सकिसक्यो, प्रयास जारी छ।
ल, राज सिग्देलको सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प आ नि सा ग प्रयास गर्नुहोस् त, ट्राई त गर्नुहोस्,
यो त ए यो त सक्दै सक्दिनँ हौ म त, तराई पनि गर्न सक्दिनँ हौ, केही आउन्न। अनि त्यसै तराई मात्र गरेर के गर्नु, झन् गाली मात्र खानु पाऱ्यो यार।
त्यही पनि ट्राई गर्नुहोस्, नराखौँला त्यो आएन भने।
होइन कसम सक्दिनँ। अब तपाईँले के के गाउनुहुन्छ के गाउनुहुन्छ अनि कहाँ सकिन्छ, एकैछिन मनमा त कहाँ आउँछ र यार।
तपाईँ कपाल पनि कस्तो ऊ जस्तो रहेछ, दिलीप रायमाझीको जस्तो बिचबाट सिउँदो फकाउनु भएको रहेछ, अझ तेरे नाम फिल्मको सलमान खान जस्तो।
खै थाहा भएन होला, कपाल चाहिँ छ राम्रै चाहिँ छ भनौँ।
अनि काठमाडौँ जाँदाखेरि को कोलाई भेट्नुभयो?
काठमाडौँ गएर त धेरै नै भेट्यो, सबैले भेट्यो, उतातिर त रमाइलो हुन्छ। पोल दाईहरूले भेट्यो, उहाँले पनि भेट्यो।
पल शाहलाई? पल शाहलाई भेट्दाखेरि के कुरा भयो?
कुरा त के होला, त्यही फोटोसोटो खिचेको थियो, अब त के कुरा हुनु र, त्यही हो। टेकबिसी दाई होइन, भीमबिसी दाईहरूसँग भेट भएको थियो।
ए
तिनीहरू अरू कोसँग भेट हुन्छ र, दिपा साथीहरू तिनीहरूसँग भेट भएको थियो।
ए कतिको पर्पज हान्छन् केटीहरूले भाइरल भइसक्यो?
ए त्यो त कहाँ हान्नु र, फेर नि छैनन् मेरोमा, अनि के पो त हान्नु, गाउँमा केटी छैनन्, अनि पर्पस कसले हान्ला अरे नआउने।
गाउँमा केटी छैनन् रे,
अनि केटी भएमा पर्पस हान्छन् त, केटी छैनन् गाउँमा, भएका पनि चेलीहरू छन्, अनि कसरी हान्छन् पर्पस?
तपाईँले त हान्नुहुन्छ होला नि त।
हान्दैन म त, केटीप्रति इन्ट्रेस्ट छैन मेरो त, हेर्नु न त।
किन केटो मान्छे यो 16-17 वर्षको उमेरमा त झन् बढी इन्ट्रेस्ट हुन्छ भन्छन्।
इन्ट्रेस्ट त हुन्छ त, जसरी पनि काम चलाइन्छ
भयो नि काम चलिजान्छ होइन?
चलाइन्छ।
तपाईँलाई एकदम मनपर्ने हिरो चाहिँ को हो?
हिरो त सबै मनपर्छ, अब विशेष भनेको त पलै हो, पल दाजु र अनमोल केसी दुईटा लाग्छ, सेम बराबर लाग्छ दुइटै।
अझ विशेष हुन्छ नि अनमोल केसी। ए, उहाँको फिल्म पनि नछुटाइ हेर्नुहुन्छ?
फिल्म त हेरेको थिएँ काठमाडौँ त हलमै गएर हेऱ्यो नि त, अब यहाँ त अब हल पनि छैन, केमा हेर्नु त, युट्युबमा हेर्दाखेरि आइडिया न उहाँहरूको।
एउटा गीत सुन्नुहुन्छ ल,
त कुन गीत सुन्नुहुन्छ?
जुन भए पनि तपाईँलाई आउने खालको फुलथुङ्गे रानी।
हुन्छ हुन्छ, पहिलाको जस्तो त छैन।
ल ल ल।
म त्यही पनि गाइदिन्छु। कहाँ थियो फुल कि हाय हाय हाय, कहाँ थियो फुल कि फुल तुङ्गे रानी, कहाँ थियो फुल कि फुल तुङ्गे रानी, पुतली झै नरङ्गी है, पुतली झै नरङ्गी, कतकै मन खाने, कतकै मन खाने लै लै, कतकै मन खाने। यति नै हो। पहिला त धेरै बिग्रिएको थियो मातक्ने,
अहिले चाहिँ मिल्यो।
पहिलाको भन्दा त अहिले मिल्या नि यार।
त्यति बेला किन बिग्रिएछ गीत?
त्यति बेला गीत घोक्छु भनेर गएको, गाउँदा गाउँदै कहाँ गएछ कहाँ गएछ त्यस्तै भयो, बिग्रियो।
बिग्रियो ल। अनि अहिले पल्साको एउटा गीत गाइदिनु न त। पल्सा खेलेको नै, खेलेको पल्सा खेलेको।
पल्साको गीतै छैन। अनि पल्सा खेलेको गीत त त्यही गाएको थिएँ, त्यो बिसी दाईको कालो चस्मा लगाइ के भन्ने त्यो गाएको थिएँ। अब त कुन नै छ र, छन् त छ। अब गीत पनि अब मनमा एकैछिन आउँदैन, गीत सुनेपछि मात्र आउँछ, त्यस्तै हो।
ए, अनि तपाईँ सिरियल खेले बापत कति पाउनुहुन्छ?
मैले एउटा एपिसोड मात्र खेलेको थिएँ नि त, अनि अब गएपछि लगातार खेल्नु भन्ने हुन्थ्यो, खेल्ने भन्नुहुन्थ्यो। हल्का खर्च पानी दिनुभएको छ, यति दिएको भन्दा चाहिँ कहाँ भन्न सकिँदैन, तर खर्च पानी चाहिँ दिनुभएको थियो।
ए, कोसँग बस्नुहुन्छ काठमाडौँमा?
साथीसँग बस्छु,
ए, उहाँ पनि भाइरल हुनुहुन्छ?
उहाँ त हुनुहुन्न,
तपाईँ ऋतुसँग पनि भेट्नुभयो?
उहाँहरूसँग क्लोज हुनुहुन्छ। उहाँ त दिदीभाइको साइनो छ हाम्रो त, उहाँसँग त भेट हुन्छ,
ए, कहाँ हुन्छ भेट?
भेट काठमाडौँमा हुन्छ।
भन्नाले उहाँ पनि एकदम भाइरल हुनुहुन्छ नि मान्छे।
उहाँ पनि भाइरलै हो, उहाँ त बवाल भाइरल हो नि, सबले चिन्छ। ऋतु विष्ट चिन्छस् भन्दाखेरि, ए ऋतु विष्ट हो कि बस्ने चिन्छस् भन्दाखेरि चिन्छु सबले भन्छन्, खतरा भाइरल हुन्छ उहाँ चाहिँ।
ए, उहाँसँग पनि भेट्ने अवसर पाउनु।
ए पाइयो पाइयो।
यो तपाईँको यो ठाउँ छ नि, यो चाहिँ कुन जिल्ला?
हजुर
रोल्पा जिल्ला होइन?
हजुर, रोल्पा जिल्ला हो,
यो कुन उसमा पर्यो प्रदेशमा?
लुम्बिनी परेश हो।
लुम्बिनी प्रदेश।
हजुर
लुम्बिनी प्रदेशको रोल्पा जिल्लामा हुनुहुन्छ। नेपालमा कतिवटा जिल्ला छन् थाहा छ?
खै जिल्ला त 77वटा हो कि 77वटा हो।
ए, 77वटा जिल्ला।
हजुर हजुर
राष्ट्रिय गाई के हो?
हजुर।
राष्ट्रिय गाई के हो?
राष्ट्रिय गाई, राष्ट्रिय गाई गाई नै हो नि।
राष्ट्रिय गाई के हो भनेर सोधौँ।
राष्ट्रिय गाई मैले तपाईँले भनेकै बुझेन हौ दाजु।
हजुर, राष्ट्रिय गाई भनेको के हो?
ए भन्न खोजेको तपाईँले राष्ट्रिय गाई भनेको नेपाल, खै थाहा भएन यार, मैले कुरै बुझेन क्या तपाईँको।
प्रश्न यही हो, राष्ट्रिय गाई के हो?
उत्तर भनिदिनु त अनि बुझ्छु म, उत्तर भन्नु त।
भनिसकेको छु उत्तर पनि।
राष्ट्रिय गाई के हो? राष्ट्रिय गाई चाहिँ हो, खै के हो त थाहा भएन त्यो त।
राष्ट्रिय गाई जनावर हो।
अच्छा ऐसा बात है।
हजुर, मान्छेले भन्छन् नि राम्रो काम गरेपछि स्वर्ग गइन्छ, स्वर्ग गइन्छ। स्वर्ग कस्तो होला?
स्वर्ग त्यस्तै हो, मरेपछि कहाँ हुन्छ कहाँ हुन्छ थाहै छैन। स्वर्ग नर्क भनेको यो संसारमै हुन्छ। खुसी भएपछि स्वर्ग भन्छन्, दुखी भएपछि नर्क भन्छन्, त्यही हो। मरेपछि त के हो के हो थाहै हुन्न त नि,
ए, अनि चन्द्रमामा पहिलो पटक पुग्ने मान्छे को हो थाहा छ?
त्यस्तै हो। खै थाहा छैन, कहाँ कहाँ 5-6 क्लासमा पढे जस्तो लाग्छ, 6-7 क्लास खै कहिले धेरै भइसक्यो, कता बिर्स्यो। अनि किताब पढ्ने भए अहिले त मोबाइल पढिदिन्छ अहिले।
अनि नेपालको सबैभन्दा अर्को सगरमाथा
सगरमाथा सबैभन्दा अर्को सगरमाथा सोलुखुम्बुमा छ होला नि,
सोलुखुम्बुमा छ। त्यहाँ चाहिँ नेपालबाट चढ्ने पहिलो महिला पर्वत आरोही को हुन्?
पासाङ लामा शेर्पा हो होला जस्तो त्यस्तै लाग्छ।
हो, ठ्याक्कै पार्नुभयो। पासाङ लामु शेर्पा महिला हुनुहुन्थ्यो कि पुरुष?
हेत्तेरिका मैले हो त, मैले हो त।
महिला हुनुहुन्थ्यो। अनि अब तपाईँलाई अर्को प्रश्न सोध्छु, तपाईँले पैसाको अभाव कतिको भएको छ?
पैसाको अभाव धेर पनि भएको छैन, ठिकै छ ठिकै छ।
ठिकै छ। ठ्याक्कै करोडौँको बोरा भेटाउनु भयो भने के गर्नुहुन्छ?
त्यस्तो मिलायो भने त कहाँ त नि बोक्न पनि सकिन्न त, के गर्नु, उयो हेरे हेरी गरिन्थ्यो,
पैसालाई हेरे हेरे गर्नुहुन्छ।
त्यही गर्नु हुँदैन। अब बैङ्कमा लगेर हाल्ने भने कहाँबाट लिन्छु भन्दा त्यहाँ पनि सोधिहाल्थेँ, त्यहाँ बैङ्कमा हाल्नै दिन्न थिएँ। अनि घरमा ल्याउने हो भने पनि घरमा पनि त्यस्तै हुन्थ्यो, त्यो पैसा राखेर वहाँ पर हेर्ने हो। अनि 1-2 लाख बोकेर हिँड्ने हो भेटेपछि।
1 करोड भेटाउनु भयो भने 1-2 लाख निकालेर हिँड्नुहुन्छ।
अनि सबै त कहाँ बोकेर हिँड्नु त नि, चोरेर ल्याएको भन्दा मारिहाल्छन्
निको चलाक हुनुहुँदैछ तपाईँ मान्छे।
खै।
अब जिन्दगीमा के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ? धेरै तपाईँ त अनुभव पनि धेरै गर्नुभयो,
हजुर, जिन्दगीमा त यही हो, अब जे भए पनि अब सिङ्गरै नबने पनि हास्य कलाकार त्यस्तै त्यस्तै बन्ने, पहिला त आफ्नो लाइफ बनाउने भनेको त्यस्तै हो।
हास्य कलाकार बन्ने विचार छ।
अब सकेसम्म त सिङ्गरै बन्ने हो, अब त्यो पनि भएन भने हास्य कलाकार चाहिँ फिक्सै नै बन्ने हो। जे भए पनि बन्ने चाहिँ बन्ने नै हो।
गीत बिग्रिएपछि हास्य सिङ्गर बन्ने।
गीत पनि अब सिक्दै जाने नि त, अब पहिलो मान्छेले त अब सिकेर त हुन्छ नि त, अब जन्मेकै
सुरुमा तपाईँले धेरैलाई फोन गर्नुभयो, म चाहिँ मिडियामा गीत गाउन चाहन्छु भनेर धेरैलाई फोन गर्नुभयो होइन?
खै पहिलातिर त होला सकेभर पहिला
त्यो यहाँको सबै टिमलाई फोन गरिसक्नु भयो, तपाईँले भिडियो पनि पठाइदिनु भएको।
खै त थाहा भएन यो त म त पहिला कतिखेरको
अलि पहिला तपाईँ मिडियामा नआउँदै
1 वर्ष भइसक्यो होला, उसमा 1 वर्ष 2 वर्ष पुग्न लागिसक्यो होला खै होला।
तपाईँले त्यस्तो रहर चाहिँ के थियो, म चाहिँ मिडियामा आइसकेपछि मैले भन्ने के थियो तपाईँको?
अब रहर भनेको अब यस्तो के अब के भन्छ, अब मिडियाहरूमा आएपछि अब चिनिएपछि त अब आफूले जे गर्न पनि कामहरू गर्न सजिलो हुन्छ नि त, त्यही भएर पनि त्यही नै हो। अब विदेशतिर जाने अब त्यस्तो प्रोसेस छैन, नेपालमै केही गर्न सकिन्छ कि भनेर त्यही गर्न लागेको कि पहिला नै हो, पहिलाकै सोच यता भइसक्यो होला 1.5 वर्ष कति भयो।
को को हुनुहुन्छ घरमा तपाईँ?
घरमा त अल फ्यामिली, दाइ आमा बुवा दिदी भाउजू छोरी, दाइको छोरी, मेरो त होइन, हेत कहाँ बिहे गर्छन् र।
छोरी? ए कि बिहे गर्नुभयो भनेपछि घरमा के भन्नुहुन्छ? तपाईँको त्यो गीत सुन्नुहुन्छ होला होइन?
घरमा त के भन्नु होला, हाँस्नुहुन्छ एकछिन त्यही हो। अब त के गर्नुहुन्छ होला उहाँहरूले पनि,
गाली गर्नुहुन्न, यस्तो के गाएको नगाऊ भन्नुहुन्छ कि नै?
गाली गरेपछि त मैले पनि थर्काइहाल्छु नि, आफ्नो लाइफको कुरा छ, अनि घरमा थर्काएर के गर्नु त नि।
तपाईँले कमेन्टमा गाली गर्नुहुन्छ नि जसले, के भन्नुहुन्छ भन्नुहोस् त उता हेरेर।
कमेन्टमा गाली गर्नेले गर्न दिनु, अब के गर्नु त नि, गर्नुहुन्छ भने गर्नु, मैले त के नै भन्नु छ र। भिडियोले हेर्नु, सक्दो लाइक सेयर पनि गर्नु, गाली पनि गर्नु, त्यही भन्छु। अब त के भन्नु छ र।
ल अर्को गीत सुनौँ एउटा,
अब गीत पनि के सुन्नुहुन्छ र, गीत त अब फेरि अलिकति सोच्नै पर्छ।
सोचेर गाउनुहोस् ल। बहुला बनाएर ल ठिक छ।
त्यो त आउन पर्छ नि, एउटा गाउँछ है। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। यति नै हो।
पिउनु भएको छ कि छैन कहिले?
छैन हो, चिया त पियाएको छु, अब त पिएको छैन यार, पक्का पिएको छैन, साँच्चीकै हो।
पक्का पिउनु भएको छैन? साँच्चीकै हो? धुम्रपान मद्यपान के गर्नुहुन्छ?
केही गर्दिनँ म त।
खानुहुन्न केही? अहिले चाहिँ घरमा हुनुहुन्छ, कहिले जानुहुन्छ काठमाडौँ?
अब दिवाली आउँदैछ, दिवाली मान्न जाने हो।
तपाईँसँग भेटघाट पनि भयो, रमाइलो कुराकानी पनि गऱ्यौँ, तपाईँको गीत सुन्यौँ, तपाईँ हास्य कलाकार बन्छु भन्ने बाटोमा हिँडिराख्नु भएको छ, तपाईँको यात्रा सफल रहोस्, शुभकामना।
हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त मैले के भन्न चाहन्छु भन्दा भिडियोहरू पहिला जति जति माया गर्नुभएको थियो अहिले पनि त्यति नै माया गर्नु होला, लाइक कमेन्ट सेयरहरू गर्नु होला, त्यही भन्न चाहन्छु। एउटा के नै भन्नु छ र।
तपाईँलाई कसैले मेरो गीत त बाबु गाउँदाखेरि बिगारेको थियौ नि तिमीले भन्नुभएको छ कि नै गायक?
त्यस्तो भन्नुभएको छैन, भन्नु पनि हुन्न होला, किन भन्नुहुन्थ्यो होला र, उहाँले राम्रै गाउनु भएको छ। अब उहाँले त जे होस् उहाँ त राम्रै नै हुनुहुन्छ नि त, त्यही भएर पनि उहाँले केही चिन्दै छैन कि। जस्तै अब उदाहरणको लागि दर्शकहरूले मलाई गाली गर्नुहुन्छ भने नि मैले गाली गरेको चिन्दै छैन, त्यो भने जस्तो उहाँले पनि त्यही हो,
आखिर उहाँहरूले हेरेर न त गाली गर्नुभयो होइन?
त्यही हो।
ल धन्यवाद है।
ल हुन्छ।